अब प्रहरीलाई चाहिँ भनेको छ मुस्कान सहितको सेवा देऊ, डन्डा हातमा दिएर पठाएको छ, भानु हजुर भनेर कसरी हुन्छ? ठिकैको कुरा गर्नुपर्छ नि मुस्कान सहित। अन्त सबै ठाउँमा मुस्कान सहितको सेवा प्रहरीले दिन सक्दैन। प्रहरीले अफिसमा कार्यालयमा आएको मान्छेलाई मुस्कान सहितको देला सेवा ल, मैदानमा गाह्रो पर्छ। निषेधित क्षेत्र नतोड्नुहोस् भनेर रोकेर बस्नुपर्छ। यसभन्दा अगाडि जान मिल्दैन हजुर भनेर छेक्नुपर्छ। डडेलधुरामा मैले एकजना कर्मचारी भेट्टाएँ, सिडिओ कार्यालयको कर्मचारी। उहाँले अरू कर्मचारीहरूले सिडिओले अरूले नमस्कार मान्यज्यू भन्नुभयो। के एकजना कर्मचारीले लाल सलाम कामरेड भने। अनि म छक्क परेँ, मैले यसो हेरेँ मात्रै उनलाई। पछि उनी बिल्कुल एमाले भएर कुरा गर्छन्। अनि सिडिओले भन्नुभयो त्यहाँ, होइन सुब्बा साहब यसो नगरौँ न, यसरी कुरा नगरौँ न भनेर। अनि उनले बिस्तारै भने, सिडिओ साहब अब कहाँ सरुवा गर्नुहुन्छ यसपछि? महाकालीसम्म त पुर्याइसक्नुभयो, अब यहाँबाट पारी सरुवा गर्न सक्नुहुन्न, यहाँबाट जति उता गर्नुहुन्छ त्यति मेरो घरको नजिक पर्छ। उनी वास्तवमा नेवी सङ्घको विद्यार्थीबाट यो कर्मचारीमा आएका रहेछन्। घर झापा रहेछ। झापा घर भएको हुनाले झापाली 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 भन्दा भन्दै तिनलाई झापाली बनाइ छोडेछन्, खाटी झापाली। उनलाई जागिर जाओस् केही मतलब छैन, तर एमाले म अब एमाले भएँ भन्ने उनले उद्घोष गर्दा रहेछन्। किन त्यस्तो भयो? त्यो विद्रोह उनमा किन आयो भने महिना महिनामा उनलाई कहाँ सरुवा, कहिले ओखलढुङ्गा, त्यहाँबाट ताप्लेजुङ, त्यहाँबाट डोल्पा, फेरि लगेर उता खोटाङतिर सार्या छ, फेरि मुगु सार्या छ, फेरि हुम्ला सार्या छ, फेरि तल धनुषा सार्या छ, त्यहाँबाट कैलाली सार्या छ, उता फेरि लगेर सप्तरी सार्या छ, सप्तरीबाट फेरि सोलु सार्या छ, गर्दै डडेलधुरा पुर्याएको रहेछ। अनि डडेलधुरा नपुगेसम्म उनले मन थाम्ने कोसिस गरेका रहेछन्। डडेलधुरा पुगेपछि अनि म एमाले भएँ अबदेखि भनेर डिक्लेयर गरेर एमाले कर्मचारीबाट निकाल्यो निकालो भनेर कस्तो दमन थियो भन्ने कुरा हैरान पार्थ्यो। हरेक महिना झिटीकुन्टा काँधा हालेर हिँड्नुपर्ने, हरेक महिना। उनले त्यसपछि त्यो सरुवा गरेका ठाउँमा केही नसार्ने, झोला मात्रै लिएर जाने, किन 15 दिनमा सारिहाल्छ फेरि, झोला मात्रै लिएर जाने, त्यो खालको स्थिति। म गृहमन्त्री हुँदा बर्खास्त गरेर पुनर्स्थापित भएका 6 जना सहसचिवहरूलाई गृह मन्त्रालयमा मैले पुनर्बहाली गरेको थिएँ।